मंगलबार बिहान 81 नेपाल चीन सिमानामा पर्ने ल्हेन्दे खोलामा ठुलो बाढी आयो। यति ठुलो बाढी नै आउने गरी वर्षा भने भएको थिएन। लेदोसहितको बाढीले रसुवाको भोटेकोशी नदी तटीय क्षेत्रमा बसोबास गर्नेहरूको उठीबास लगायो। भोटेकोशी रसुवाको धुन्चे फेदीमा पुगेर त्रिशुली बन्छ। जल तथा मौसम विज्ञान विभाग भन्छ, गएको 3-4 दिन यता रसुवागढी क्षेत्रमा कुनै वर्षा भएको छैन, न चीनको भूभागमा भारी वर्षा नै भएको देखिएको छ। तर 81 ल्हेन्दे खोलामा बाढी आयो। बाढी आउनुको खास कारण भने अझै यकिन भएको छैन। जल तथा मौसम विज्ञान विभागले भने बाढी आउनुको कारण अध्ययन भइरहेको जनाएको छ। विभागले सेन्टिनल एसियासँग सेटेलाइट इमेज माग गरेको छ। 24 घण्टाभित्र इमेज प्राप्त हुन सक्ने र त्यसपछि मात्रै यकिन गरेर के भएको हो भन्न सकिने बाढीविद विनोद पराजुलीले बताउनुभयो।
त्यो क्षेत्रमा पछिल्लो 24 घण्टामा अथवा पछिल्लो 3 दिनमा पनि कुनै ठुलो वर्षा भएको छैन भन्ने बित्तिकै यो वर्षाको कारणले सिर्जित भएको बाढी जस्तो देखिँदैन। अब त्यसो भनिसके पछाडि फेरि यसको सम्भावित अन्य कारण के हुन सक्छन् भन्नेको खोजीमा हामी छौँ। तर प्रारम्भिक अनुमान चाहिँ के हो भने यस्तो किसिमको बाढी वर्षाको कारणले सिर्जना नभइसके पछाडि बाँकी दुई तीनवटा कारण हुन सक्छ। एउटा हिमताल विस्फोट भएको हुन सक्छ।
इसिमोड र युएनडिपीले सन् 2015मा गरेको एक अध्ययनले त्रिशुली बेसिनमा 242 हिमताल रहेको देखिएको छ। तीमध्ये अति जोखिममा दुईवटा हिमताल छन्, एउटा नेपालमा र अर्को चीनतर्फ रहेको पाइएको छ। हाल ल्हेन्दे खोलामा आएको बाढी चिनिया क्षेत्रतर्फको हिमताल फुटेर हो कि भनेर आकलन विज्ञहरूले गरेका छन्।
त्रिशुलीमा चाहिँ दुईटा छन् त्यस्ता अति जोखिमयुक्त, एउटा नेपालभित्र र एउटा चाहिँ टिबेट चाइनामा पर्छ। नेपालभित्रको चाहिँ होइन भन्ने थाहा भयो हामीलाई, यहाँ केही चाहिँ क्षति भएको छैन। अब त्यसमध्ये चाहिँ चाइनामा भएको चाहिँ त्यो जुन अति जोखिमयुक्त हिमताल त्यो फुटेको हो कि भन्ने छ, त्यसको लागि चाहिँ हामीले एक दुई दिन चाहिँ कुर्नुपर्ने जस्तो देखिन्छ।
नेपालमा 21, चीनमा 25 र भारतमा 1 गरी 47वटा हिमताल अति जोखिमको सूचीमा छन्। रसुवाको बाढी गत वर्ष सोलुखुम्बुको थामेमा हिमताल विस्फोट भएर वा 2 महिना अघि हुम्लामा हिमताल दबिएर आएको बाढी जस्तो पनि हुन सक्छ। नेपालमा चिनियासहित थुप्रै नेपालीको ज्यान जाने र मानिसहरू हराउने तथा यति ठुलो भौतिक क्षति हुने गरी भएको विपदको मुहान सीमा पारी नै भएको हुन सक्ने आशंका भइरहेका बेला चिनिया सञ्चार माध्यमले भने यसबारे विस्तृत समाचार सम्प्रेषण गरेको देखिएको छैन। यता नेपाल सरकारले छिटोभन्दा छिटो चीन सरकारको समेत सहयोग र समन्वयमा यो विपदको कारण पत्ता लगाउनु पर्नेछ। यसबाहेक एकीकृत विपद सूचना प्रणाली निर्माण गर्ने तथा विस्फोटको सूचीमा रहेका हिमतालको तटीय क्षेत्रमा बसेका बासिन्दालाई सुरक्षित स्थानमा स्थानान्तरणसहित दीर्घकालीन योजना बनाउन आवश्यक छ।